हामी पछाडि पछाडि तिमीहरूको अब लिडर त अगाडि हिँड्नु पऱ्यो नि त। लिडर भएपछि त हाम्रो अगाडि अगाडि लगाउनु पऱ्यो नि हामीले। अब भोलि मन्त्री चाहिँदा चाहिँ लबिङ गर्ने, दुनियाँ गर्ने, म सिनियर हो भन्ने, अनि जब आन्दोलन गरेपछि 3 दिन गायब भएर हुन्छ? हुँदैन। लिडरसिप मान्न तयार हो। अबको आन्दोलनको लिडरसिप तिमीहरूले लिनुपर्छ। हामी फ्रन्टमा घाइतेहरू र मृतकको परिवारले त्यही भन्नुपर्छ अब चाहिँ सिधै कुरा। नभए चाहिँ यस्ता त्यो आफ्नो दुनो सोझ्याएर हिँड्ने, आफ्नो रोटी सेकेर हिँड्ने, तिमीहरूलाई मन्त्री बन्न हतार। अर्को एकजना भाइ त माइती घर मण्डलामा के भनेको थियो, किन बनाएको दाइ त्यो सुशीलालाई राष्ट्र के अरे प्रधानमन्त्री भने घाइते अलिअलि लागेको त केही पनि छैन। जतिखेर पनि माइती घरमा आउने, मलाई भेट्ने, अनि के भन्छ भने त दाइ म आफै एउटा मन्त्रीमा त एकदम क्यापेबल मान्छे हो दाइ, मेरो कुरा भनिदिनुहोस्, तपाईँले बोलेको त धेरै सुन्छ दाइ, तपाईँले भनिदिनुहोस् न दाइ, यो भाइ खतरै छ, लेखिदिनुहोस् न दाइ। के भन्नु के भन्ने त्यो भाइलाई मैले यार, ऊ त्यसरी झोला बोकेर कुदेको कुदेकै छ ल। अब त्यस्ता मान्छेको झुन्ड फेरि 5 जना पछाडि बोकेरै हिँडेर छ उसले, अनि भन्ने के ल भाइ? अनि यस्तो यस्तो भाइ तिमीहरूले एकदम सिरियस हुनुपर्छ है, यो मैले एकदमै ख्याल ख्याल गरेँ होइन, एकदम सिरियस हुनुपर्छ, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। यो दुई तिनवटा कुरा चाहिँ अब उठाएर चाहिँ हामी अगाडि बढ्नु पर्यो।
दाइ, म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने तपाईँको अघि तपाईँहरूले भन्नुभयो नि जुन महावीर पुन सर र कुलमान घिसिङ बाहेक अरू सबै काङ्ग्रेसको हो भनेर, उहाँहरू काङ्ग्रेसको मात्र होइन कि उहाँहरू यो जुन बारबरा फाउन्डेसन भन्ने छ नि, जसको फाउन्डर चाहिँ हाम्रो यो सन्दुक रोहित सर हुनुहुन्छ, त्यो बारबरा फाउन्डेसनको इच एन्ड एभ्री मान्छे चाहिँ यो जति पनि काङ्ग्रेसको भनेर भनिरहनु भएको छ, यो के अरे जगदीश खरेलदेखि लिएर यो के अरे हाम्रो के अरे रमेश लेखक होइन, ओम प्रकाश अर्याल अनि सुशीला कार्की, यिनीहरू सब बारबरा फाउन्डेसनमा कनेक्टेड लिङ्क्ड हो क्या। अनि तपाईँको अर्को कुरा भनेको के हो भन्दाखेरि अहिले हामीलाई नेसनल्ली भित्रको पोलिटिक्सबाट भन्दा बढी होइन, इन्टरनेसनली बाहिरको पोलिटिक्सबाट पनि खतरा छ कि। यो तपाईँको अहिले फ्री टिबेटदेखि लिएर होइन, अब तपाईँको हामी नेपालमा फ्री टिबेट भन्नेले चाहिँ फन्ड गरिरहेको छ होइन। फ्री टिबेट भनेको तपाईँको चलाउने मान्छे भनेको दलाई लामा हो होइन, ऊ चाहिँ अहिले इन्डियामा छ, जो चाहिँ टिबेटबाट भागेर चाहिँ इन्डिया पुग्नु परेको छ। उसलाई चाइना पुग्यो, इन्डिया के अरे चाइना पुग्यो भने उसको एक चोक्टा पनि बाँकी राख्दैन। यसको मेन मास्टर माइन्ड भनेको चाहिँ दलाई लामा हो कि अहिलेको यसको। अब तपाईँको यो जति पनि ट्रेन्ड चलायो नि, नेपो ट्रेन्डदेखि लिएर अहिले मैले रिसर्च गरेर एनालाइसिस गरेको कुराहरू हो यो चाहिँ होइन। अहिले जति पनि यो नेपो ट्रेन्डदेखि लिएर करप्सनको कुरादेखि लिएर फेरि यो के अरे अर्को के को ट्रेन्ड चलायो हाम्रो यो करप्सनको पछि के को चलाएको थियो, जस यो जुन जुन चलाइरहेको थियो नि हिजोको दिनमा ट्रेन्ड, त्यो सब एउटा प्रोसेस थियो क्या दाइ होइन। यो जुन यो जेनजी जेनेरेसनलाई चाहिँ यो रोडसम्म ल्याउने एउटा प्रोसेस थियो क्या, त्यति हो होइन। हिजोको दिनमा जो जसले गोली खायो नि त्यो अहिले एक्चुअलमा यो क्रान्ति, अघि क्रान्ति ल्यायौँ यो भनेर भन्दै हुनुहुन्थ्यो, क्रान्ति आइपुगेको छैन कि। जस्तै एउटा आन्दोलन चाहिँ सफल भयो, आन्दोलन सफल हुनुमा फेरि हाम्रो मात्र हात छैन, त्यो आन्दोलन सफल गराउनुमा धेरै इन्टरनेसनल पोलिटिक्सहरूको हात छ होइन। मान्छेले भन्छ नि ए इन्टरनेसनल पोलिटिक्सको केही हात छैन, कसै हात छैन, कसले भन्छ कसैले हात छैन भने धेरै हात छ होइन। यो कुरा डिपली रिसर्च गरिसकेपछि थाहा हुने हो। तपाईँको अहिले यहाँनिर हिजोको दिनमा जुन आर्जु राणाको तपाईँको ब्ल्याक मनी व्हाइट गरेर बस्थ्यो, त्यो मान्छेलाई एउटा के कुरामा पनि केस छ भने also corrupted charge on his purchasing small arms from Nepali police from Italy. यो तपाईँको एउटा के रहेछ भने बेरेटा भन्ने चाहिँ कम्पनी रहेछ, जसले चाहिँ तपाईँको हाम्रो नेपाल आर्मीलाई र नेपाल पुलिस फोर्सलाई दुइटैलाई चाहिँ आर्म सप्लाई गर्ने रहेछ। त्यो चाहिँ योभन्दा धेरै होइन, 4 महिना 5 महिना अगाडि एउटा करप्सनको चार्जमा नै एउटा करप्सनको चार्ज लागेको रहेछ। उसले चाहिँ के गरेको रहेछ भन्दाखेरि इटालियन कम्पनी जुन यो बेरेटा भन्ने कम्पनीबाट चाहिँ आर्म्सहरू किनेर अनि नेपाललाई चाहिँ, नेपाल सरकारलाई चाहिँ 4 टाइम्स बढी भनेको 4 गुणा बढीमा चाहिँ बेचिरहेको रहेछ होइन। यहाँ धेरै धेरै मान्छे छ, यो दीपक भट्टदेखि लिएर होइन, यो सुलभ अग्रवालदेखि लिएर होइन, दलाई लामादेखि लिएर यहाँ धेरै धेरै मास्टर माइन्डहरू छ होइन। त्यो भए हुनाले यिनीहरूले जुन हामीले पासा पल्ट्यो, जुन यो के अरे यो हाम्रो पोलिटिकल ट्रान्सफर्मेसन ल्यायो भनेर भन्छ नि, त्यो पोलिटिकल ट्रान्सफर्मेसन ल्याउनुको लागि त हाम्रो मात्र हात छैन, यहाँनिर धेरैजनाको हात छ। तर कुरा यति हो कि तिनीहरूले जुन हामीले पासो थापेर माछा मारेको थियो, त्यो माछा टोकरीमा हालिसक्यो, अब त्यो टोकरी चाहिँ खोज्नु पऱ्यो कि हामीले, त्यति हो।
होइन। अहिलेसम्म हार भएको छैन तर जित पनि भएको छैन कि होइन। किनकि जित हुनको लागि हाम्रो जुन जुन एजेन्डा थियो, जुन जुन जे कुराको लागि हामीले लडेको थियो, जे कुरामा हामीले बलिदान दिएको थियो, त्यो कुराहरू चाहिँ अहिले अझ स्टिल बाँकी छ होइन, सक्सिड हुनको लागि। अब त्यो कुराको लागि चाहिँ फेरि लड्न बाँकी नै छ कि। अब त्यसको मतलब यो होइन कि लडेर फेरि अब ज्यान गुमाउनु पर्छ वा यो गर्नुपर्छ, तर परेको खण्डमा पर्छ पनि कि, कुरा चाहिँ त्यो हो। अब परेको ठाउँमा आउनु नै पर्यो। अब अहिलेको अन्तरिम सरकारलाई फेरि हामीले अन्तरिम सरकारलाई अब हटाउने यो गर्ने त्यो गर्ने भनेर भन्यो भने फेरि त्यही पुरानै आइपुग्ने हो होइन। त्यो हिजोको जुन संसद विघटन गरेको थियो त्यही संसद चाहिँ फेरि पुनर्स्थापना हुने हो होइन।
होइन, यस्तो हुन्छ अभिषेक, अब तिमीले
अहिले त्यही कुराको लागि रिट हाल्न गइरहेछ। तपाईँको लयरहरूदेखि लिएर सबै कुरा यो प्रधान अहिलेको चिफ जस्टिसदेखि लिएर, एकैछिन ब्रदर ल, अहिलेको जुन चिफ जस्टिसदेखि लिएर लयरहरूदेखि लिएर तपाईँको यो अघि अङ्कलले भन्नुभएको यो एमालेको यो के अरे युवा केदेखि लिएर होइन सबै इच एन्ड एभ्री केहरूले चाहिँ तपाईँको रिट हाल्नतिर लागिरहेछ होइन।
अभिषेक
यदि रिट हालेर तपाईँको यो संसद फेरि पुनर्स्थापना भयो भने त सक्यो होइन। त्योभन्दा अगाडि चाहिँ हाम्रो हातमा चाहिँ तपाईँको यो न्यायपालिका र सिआइए चाहिँ हाम्रो हातमा हुनु पऱ्यो क्या होइन। हाम्रो यो जनताको फेभरमा हुनेवाला मान्छे चाहियो कि त्यसको लागि चाहिँ। जुन यो प्रधान न्यायाधीश छ उसले राजीनामा दिइसकेपछि एउटा यस्तो मान्छे नियुक्ति हुनु पऱ्यो कि जसले चाहिँ यो जनताको लागि बोलोस् कि होइन। अनि सिआइएमा जुन यो के अरे अहिले को छ अरे हाम्रो प्रेम राई होइन, प्रेम राईको ठाउँमा चाहिँ यस्तो मान्छे आउनु पऱ्यो कि जो मान्छेले चाहिँ होइन सरकारको लागि चाहिँ के अरे जनताको लागि चाहिँ अगाडि बढोस्, जनताको हितको लागि चाहिँ अगाडि बढोस् क्या, त्यस्तो मान्छे चाहियो कि। त्यति दुइटा ठाउँमा मात्रै हाम्रो मान्छे भयो भने चाहिँ भनिहाल्यो नि सरकारले जुन कुराहरू गर्न सकेको छैन, जुन कुरामा न्याय दिलाउन सकेको छैन, त्यो कुरामा चाहिँ यो मान्छेहरूले चाहिँ धेरै हात पार्छ क्या। त्यो भएर फर्स्टमा चाहिँ अब हामी जुन कुरामा विक छौँ त्यो कुरामा चाहिँ स्ट्रङ बन्नु पर्यो। अब कतिजना यो 3300 जनाले हेरिरहेको छ, 3300 जनामा 3300 जना यहाँनिर देशप्रेमी त पक्कै छैन होला, यो 200% नै हो होइन। कोही कोही त यहाँनिर अब घुसपेट पनि भइरह होला, उनीहरूले पनि सुन्दा हुन्छ होइन। यति चाहिँ फिक्स हो कि त्यत्तिकै हस्पिटलमा बसेर यहाँनिर लाइफमा खोकिरहेको छ, यो गरिरहेको छ, त्यो गरिरहेको छ भनेर भने होला होइन। फुल स्ट्राटेजी छ कि आजको दिनमा चाहिँ यति चाहिँ विचार गरे हुन्छ, जे नाप्न सक्छ नापे हुन्छ होइन। तर हामी हाम्रो जुन अडान लिएर बसेको छ त्योबाट चाहिँ पछाडि हट्नेवाला छैन, यति चाहिँ फिक्स हो फेरि होइन। को कोले कहाँ कहाँ घुसपेट गरेको छ, कति गरेको छ, त्यो सब फाइल होइन छ कि होइन। भोलिको दिनमा सरकारले खोलेन भने हामी खोल्न सक्छौँ, फिक्स हो यो कुरा चाहिँ। त्यत्तिकै त बसिरहेको छैन नि आजको दिनमा त। अब हाम्रो जेनेरेसनमा त तपाईँको 1997देखि 2012सम्म सोच्नु त होइन, कतिजना लयर भएको होला, कतिजना ल पढिरह होला, कतिजना IT पढिरह होला, कतिजना के गरिरह होला होइन। सबजना लाग्यो भने त सिद्धियो होइन। तर त्यही हो, अब लाग्नु चाहिँ पर्यो। एकजना लागेर हुँदैन, I can but we together can भन्छ नि होइन। एकजना मात्र लागेर चाहिँ भएन, म एक्लैले त सक्दैन होइन। तर हामी सबै मिल्यो, सारा नेपाली जनता मिल्यो, यो त कुरा त सारा नेपाली जनताकै हो नि त, त्यहाँ एकजना जेनजीको कुरा छैन नि त होइन। अब अहिले यहाँनिर नेपालमा यस्तो भइरहेछ भनेर नेपालभित्र भएको मान्छेलाई मात्रै दुःख लागिरह भन्ने छैन नि, बाहिर विदेशमा बसिरहेको जति पनि दुःख गरिरहेको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चिन्ता छ, उहाँहरूले गर्न सक्ने चिजहरू गरिरहनु भएको छ होइन। त्यो भावनाले it's not about only Nepal होइन। फर्स्ट कुरा भनेको यदि के गर्नु छ भने यो बारबारा फाउन्डेसनमा जति पनि आबद्ध अहिलेको हाल अन्तरिम सरकारको जति पनि मन्त्रीहरू चाहिँ यो बारबारा फाउन्डेसनमा लिङ्क छ, त्यो सबलाई चाहिँ लखाटिहाल्नु पऱ्यो कि राजीनामा दिएर, राजीनामा दिन लगाएर जनताको हल्ला गरेर होइन, यिनीहरूलाई चाहिँ टुडी खेलमा राखेर नचाउनुपर्छ। अनि त्यो भएपछि ठिक हुन्छ कि, त्यो जस्तो चाहिँ लाग्छ मलाई होइन।
ल यस्तो गरौँ न ल अभिषेक भाइ अनि त्यहाँबाट प्रकाशजी, सुरेन्द्रजी होइन, यहाँ डायमन्डजी पनि जोडिनु भएको छ, दिनेशजी अनि हाम्रो जिता दिदी अघिदेखि जोडिनु भएको छ होइन। एउटा कुरा नबुझेको कुरा जुन जस्तो ठिक छ, को कति फिल्टर भएर आएको छ, को कति के छ भन्ने कुरा यो थाहा नभएको होला, ठिकै छ। तर अहिलेको जुन मन्त्री परिषद बनेको छ यसमा चाहिँ विज्ञहरूको टोली एउटा बनाएर उहाँहरूले सरसल्लाह सुझाव दिने, देशको लागि चाहिँ यो चिज चाहिँ हितमा हुन्छ है भनेर जेनजी पनि त्यसमा सामेल भएर जेनजीको दुई चारजना प्रतिनिधि र विज्ञको टोली भएर विज्ञले अराए अनुसारको खुरुखुरु काम गर्ने हो भने त आफूहरूले देखेको सपना त पक्कै पुरा हुन्छ होला नि। यहाँनिर काहीँ न काहीँ चाहिँ अलिकति विचलन भएको हो कि, अब जस्तो अलिकति खुट्टा कमाएको हो कि भोलि मैले यो गरिदिइहालेँ भने भोलि ब्याक टु मी यो चिज फेरि मैमा आउन सक्छ भनेर चाहिँ यो अहिलेको अन्तरिम सरकार डराएको हो कि होइन, त्यस्तो पनि फिल हुन्छ है हामीलाई।
ए दुईटा भाइलेन्स आयो कि?
यस्तो हो दाइ, यस्तो हो। अब डराएको नडराएको भन्दा पनि यिनीहरूलाई अब त्यही नेताहरूदेखि चाहिँ भोलिको दिनमा त्यही सरकारमा आएर होइन, यिनीहरूले चाहिँ फेरि भोलिको दिनमा के हो, आजको यो जुन के अरे किटानी जारी गर्न जाँदाखेरि तपाईँको आजको न्युज के हो भन्दाखेरि के भनेछ अरे भनेर भने अहिलेको एआइजीले म चाहिँ सक्दिनँ होइन, बरु म राजीनामा दिएर बस्नुपर्छ कि म एक महिना घरमा गएर बस्नुपर्छ, म चाहिँ सक्दिनँ, म चाहिँ यो कुरा गर्न सक्दिनँ भनेर भनेछ अरे। अब उसलाई त्यही भोलिको दिनमा आएर यही भ्रष्टाचारीहरू जसलाई चाहिँ अब खेदायो जनताले, त्यही भ्रष्टाचारीहरूदेखि चाहिँ डर लाग्ने अनि यो नेपाल जनतादेखि चाहिँ डर नलाग्ने होइन, त्यो त भएन नि त।
होइन, यो कुरा त अघि भनिसक्नुभयो, मेरो देशजीले भनिसक्नुभयो, एउटा स्कुल ड्रेसमा आएको बच्चा होइन, हामी यहाँ विदेशमा बच्चा रोक्दाखेरि त, स्कुल बस रोक्दाखेरि त दायाँ बायाँको गाडी जान पाइँदैन भने त्यसरी गोली हानेको छ। अब के को छानबिन, ठिक छ, छानबिन पनि हुँदै गर्छ, तर सुरक्षाको हिसाबले अथवा केही चार्जेसहरू लगाएर, जस्तो रवि लामिछानेलाई हाल्दाखेरि बकाइदा तपाईँको कसैले जाहेरी हालेको थिएन, जेल हाल्दाखेरि राज्य पक्षले नै सरकारले नै पूरक जाहेरी बनाएर लगेर थुनेर अनि बल्ल अनुसन्धान सुरु गरेको हो नि त।
अब यस्तो यदि होइन
यहाँ त आँखा अगाडि।
अल्पयात्री दाइ, अब होइन तपाईँको यो दीपक भट्ट भन्ने मान्छे जो चाहिँ हिजोको दिनमा 4 महिना अगाडि चाहिँ यो कुरामा चाहिँ के अरे चार्ज लागेको थियो उसलाई चाहिँ यो करप्सन के कुराकोमा भन्दा फेरि आर्म्सको कुरामा होइन।
हजुर,
यदि यो कुरामा डिपली गएर यदि यो मान्छेको चाहिँ इन्भल्भमेन्ट यो प्रोटेस्टमा पनि रहेछ भने होइन, यति चाहिँ 200% पुष्टि हुन्छ कि अहिलेसम्म त पुष्टि भएको छैन होइन। अहिले we are रिसर्चमै जस इन्भल्भ छौँ होइन, तर भोलिको दिनमा यदि यो मान्छे पनि त्यो कुरामा इन्भल्भ रहेछ भने जतिजना मारिएको छ नि त्यो सबै पुलिस फोर्सबाट मात्र मारेको भन्ने हुँदैन फेरि, यति चाहिँ ग्यारेन्टी हो। किनकि आजको दिनसम्म कति भिक्टिमहरू चाहिँ कस्तो कस्तो भिक्टिमहरू चाहिँ म भाटामा भेट्न आउनु भएको छ भने अब भिडियो देखेर यो देखेर त्यो देखेर अब हुन्छ नि जुन हामीले दबाएर राखेको आवाज
प्योर हो।
एउटा कुरा मैले अनुरोध गर्न चाहेँ, मलाई गिफ्ट नहान्नु होला, ट्याप ट्याप मात्र गरे पुग्छ, साथी बन्नु होला। सुरेन्द्रजी, अभिषेकजी र प्रकाशजी जो राष्ट्रको लागि लड्नु भएको छ, उहाँहरूलाई यो 3000 जनाले फलो गरिदिनुहोस्। केही गिफ्टहरू छ भने यहीँ दिनु होला है, अजय दाईलाई दिनु होला, अभियानमा जोडिनु भएको छ। जिता दिदी पनि घाइतेहरूलाई, प्रत्येक घाइतेहरू को को हुन् भनेर उहाँले एबिसी क्याटेगोरी के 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 बनाएर उहाँहरूले हामी अभियानमा जोडेको पैसाहरू दिनुभएको छ होइन, सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई फलो गरिदिनु होला होइन। गिफ्ट चाहिँ सकेसम्म मलाई नदिनु होला। र अजय दाईको भाइलेन्स आएको छ आज, एटलिस्ट 3 मिलियन ट्याप ट्याप पुर्याइदिनुहोस् त ल सबैजना मिलेर।
यस्तो हो कि दाइ, यहाँनिर धेरै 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 बिग प्लेयरहरू चाहिँ होइन, धेरै बिग प्लेयरहरू इन्भल्भ छ होइन। यो बिग प्लेयरहरूलाई अब विदाउट एनी के हो चाहिँ अब हामीले गर्न सकिँदैन होइन। पहिला कुरा अब रिसर्च गर्नु पऱ्यो, फुल्ली पुष्टि हुनु पऱ्यो होइन, त्यो पछि मात्र हुने हो। मेरो कल आएर म फेरि जोइन हुन्छ है।
हुन्छ, एकैछिन म्युटमा बस्छ त। टर्चमा।
एकछिन है, म एकछिन सबैले झारेर म फेरि तान्छु ल। यहाँ एकदमै भाइलेन्स आयो क्या मेरो त, आइडी नै जाला जस्तो भयो यार। टर्निङ अन क्यामेरा आफै आउँदो रहेछ। मेरो एकदम भाइलेन्स आयो साथीहरू, भाइलेन्स आयो क्या लास्टै। म फेरि सबैलाई तान्छु है। एकचोटि सबैले डबल ट्याप ट्याप गर्नुहोस् त, ठुलो पनि हुँदैन के भएको यो। सबैले डबल ट्याप ट्याप गर्नुहोस् त। अब यो यतिखेर कसैले गेम पनि लिँदैन यो। अब मलाई एकदमै भाइलेन्स आयो क्या अघि, यो पनि बसिरहेको छ, यस्तो बेलामा कसैले लिँदैन। ल सबैले डबल ट्याप गर्नुहोस् है, फलो गर्नु आइडीलाई सबैजना साथीहरूले। एकदमै यो दुईवटा भाइलेन्स आएको थियो, एउटा चाहिँ गयो, एउटा बाँकी छ अझै। सबैले डबल ट्याप बढाउनुहोस्, मेम्बरसिप हान्नुहोस्, सबैसँग छ भने मेम्बरसिप पनि हान्नुहोस्। अलिकति पोजिटिभ भनेर लेख्नुहोस् ल सबैजना साथीहरूले, पोजिटिभ भनेर लेख्नुहोस् है। म त्यही भएर अनुहार नदेखाइकन बसेको, आइडी झ्याप्पै जाला भनेर। कोही पनि छैन यहाँ खेल्ने मान्छे पनि अहिलेतिर। अब यिनीहरूले लिँदैन रे। तिनीहरूसँग केटा मान्छेसँग खेल्यो भने उही दिँदैन नि त गिफ्ट नै। ओ सुन्दर कुमार दिँदैन रे, तर्सिन्छ सबैले, रिजेक्ट हानिदिन्छ।
रिसेट हान्ने।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते। मैले यहाँ एउटा गेम प्ले गर्छु ल, मेरोमा अलिकति यो अलिकति उ भएको भएर तपाईँ गेम प्ले गर्नु ल। कहाँदेखि हुनुहुन्छ तपाईँ?
म ठमेलदेखि हजुर।
ए, त्यो गेम एक्सेप्ट गर्नुहोस् त।
ए, के भयो हजुरको? मैले हजुरलाई यसो, म त गेम त धेरै खेल्दिनँ है।
होइन होइन, गेम यो म।